प्रभुमा अति नै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज २ अक्टोबर २०१९, तदनुसार २०७६ साल असोज महिनाको १३ गते बुधबार। आजको उत्साहको सन्देश हामीले प्रेरितको पुस्तक ४ अध्यायको १२ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। प्रियहरू, मानिसहरूमा भएको पापबाट छुटकारा प्रत्येक मानिसले चाहन्छ अनि प्रत्येक मानिसहरु आफ्नो पाप क्षमा भएको चाहन्छ। मानिसहरु पापबाट क्षमा अनि उद्धार र मुक्ति पाउनको निम्ति धेरै कुराहरु समेत गर्दै गर्छन्। एक किसिमले भन्ने हो भने मानिसहरुले उद्धार पाउनको निम्ति जुनसुकै मूल्य चुकाउन र जस्तो सुकै कठोर कार्य वा परिश्रम समेत गर्दछन्। उद्धार पाउनकै निम्ति मानिसहरु रुपैया पैसा खर्च गरेर विभिन्न ठाउँमा भएका मठ मन्दिरमा पुग्छन्। कतिले त मुक्ति पाउनको निम्ति आफ्नो शरीरलाई कठोर बनाउँदछन्। चिसो ठाउँमा बिना कपडा अनि गर्मीको समयमा आगोको छेउमा बसेर तपस्या गरेको हामीले देखेका अनि सुनेका छौँ। तर प्रियहरू, उद्धार र मुक्ति परमेश्वरले तपाईं र मलाई सित्तैमा दिनुभएको छ। यसको लागि तपाईं र मैले परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई नै प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुपर्दछ। यो बाहेक सबै कुरा व्यर्थको परिश्रम मात्र हो। अरू कुराले तपाईंलाई भ्रममा पार्दछ र उद्धार र मुक्ति केवल येशूमा नै छ। त्यसै कारण आज नै तपाईं येशूको शरणमा आउनुहोस् र उद्धार पाउनुहोस्। रोमीको पुस्तक १० अध्यायको १३ पदले यसरी भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आजको दिन हामी सबैले प्रभु येशू ख्रीष्टको नाउँ पुकारेर उद्धार पाउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।